कस्तो राम्रो। यसरी गरेर चाहिँ बोक्न सजिलो हुने रहेछ क्या। यसरी अनि यो झोला हामी चाहिँ पुगिसकेका छौँ साथीहरू। यसरी छोरा र बहिनी चाहिँ यसरी हिँड्दैछन्। हामी चाहिँ दिदीको घर जाने बाटोमा इमाडोलको खरीबोटमा पुगिसकेका छौँ। सो अब चाहिँ हामी घर जान्छौँ। कुरिराख्नु भएको छ दिदीहरू, छोरा चाहिँ यसरी कुदिरहेछ। ल हामी चाहिँ पुगिसकेका छौँ। पुलबाट जानुपर्ने हुन्छ नि त बाटो काटेर। सो पुलमा छौँ अनि छोरा बहिनी यहाँ तल आइरहेछन् अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। अनि यो झोलाले मलाई आज छोड्ने नै भएन साथीहरू। म चाहिँ झोला बोकेर टुई टुई हिँडिरहेको छु। झोला चाहिँ त्यहाँनिर मासु किनेको नि त, अनि मासु किनेर एकदम गह्रौँ भइरहेछ क्या झोला चाहिँ। सो साथीहरू म चाहिँ यहाँबाट दामी छ है यहाँको भ्यू चाहिँ। अनि यस्तो छ यहाँनिर। हामी यो पुलमा आइसकेका छौँ यसरी। अनि यो झोला चाहिँ मैले अब दिदीको घरसम्म चाहिँ बोक्नुपर्ने हुन्छ नि त। सो अल्छी मान्नु भएन। अनि अब हामी यहाँ एकछिन बस्छौँ हावा। हामी चाहिँ यो के को पुल?
खरीबोटको।
खरीबोटको पुलमा पुगिसकेका छौँ साथीहरू, हेर्नु होला है। यता आउन, यताबाट।
यता पनि सुन्नु।
ए अब हामी डाइरेक्ट दिदीको घरमा जान्छौँ। एउटा दुईवटा फोटो खिचौँ भनेको छोराले नदिनु भयो साथीहरू। सो हामी अब अनि हामी यसरी बेबी यता हेर्नु न।
यसरी त्यही भएर लुकी लुकी हेरेको भने।
Thank you. ल हामी चाहिँ पुलमा छौँ है, पुलमा छौँ साथीहरू। अब यताबाट दिदीको घर जानुपर्ने हुन्छ। दिदीको घर पुगेर भेटौँला।
कान्छीले लुग्ला पालो कस्तो घाम लाग्यो। छाता छ भन्नुभएको दिदी?
छाता छ त्यहाँ, हेर त। छाता पनि आज चोरेर बोकेको।
दाजु?
दिदीहरूले बाहिर राख्नु भएको रहेछ। मेरो छाता चाहिँ कता पुगेको थियो नि त। सो छाता चोरेर बोकेको थियो मैले, बाहिर थियो। अनि मैले छाता त्यसरी नै बोकेको छु आज चाहिँ। अनि गाह्रो भएन गाह्रो। हा हा हा। झोला चाहिँ बहिनीलाई दियो, आफू चाहिँ यसरी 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 हिँड्यो होइन है।
मैले लिएँ भन्नु।
छोरा कहाँ गएको बेबी? मामाको ना भन न, मामाको ना गएको? जोड गरौँ बो झोला।
हाई हाई
हाय रे हाय, ल उतै गएर भेटौँ। यसरी गरेर चाहिँ बोक्न सजिलो हुने रहेछ क्या। कस्तो मजा मजा आ रहा है हमको। लौ न यता होइन र? अँ हो यसरी हो नि त।
दाजुकोमा जाने हुन्छ कि?
अब चाहिँ
अब उल्टोपट्टि
यसरी बोक्नु पर्ने थिएछ अघि नै।
दाजुकोमा जाने नि फेरि।
अँ दिदीकोमा जाने चाहिँ यताबाट। ए कान्छालाई नै भात पकाउनु, ए कान्छाकोमा भात होला, ए बेबीलाई भात त्यहीँबाट दिनु।
दाल तरकारी साह्रो ल दाजुहरूको त भात साह्रो साह्रो पकाइदिनु होला।
हामी चाहिँ आइसक्यौँ भाइको रुममा। यहाँ हो छोरा पछाडि, अनि हामी यहाँ छौँ। अनि हाम्रो भाइको चाहिँ यो कारखाना हो नि त, कारखानामा। अनि सो हामी आइपुगिसक्यौँ। अब दिदीको घर जाने बाँकी छ। आऊ त साथीहरू, हामी चाहिँ आइसक्यौँ दिदीको घरमा।
वा
अनि खानासाना खाएर हामी चाहिँ दिदीको घरबाट भिडियो बनाइरहेको। अनि छोरा
हाई गर्दैन।
हे माथि छ के छ?
आठा।
हामी त खाना पनि खाइसक्यौँ। अनि गाडीबाट झरेपछि हिँड्न पर्ने हुन्छ नि त, हिँडिवरिकन।
अनि आयौँ अनि दिदीको घरमा खानासाना खाएर हामी चाहिँ यसरी यहाँ छतमा चढेर म हजुरहरूलाई देखाइदिन्छु ल कति राम्रो छ भनेर।
आउँदैन रहेछ अझ राम्रो।
वा कस्तो राम्रो नि
पिल्ले पनि देखिँदो रहेछ।
यता हो त रहेछ।
अहिले पिल्लेले उड्न आँटेको, एउटा उड्न आँटेको।
हाई हाई बेबी कस्तो लाग्यो?
फर्केर पनि कस्तो राम्रो
म चाहिँ कति राम्रो रहेछ भनेर। यस्तो छ यहाँ चाहिँ हाम्रो दिदीको घर चाहिँ यो इमाडोल निकाल्छ, इमाडोलको खरीबोट भन्ने ठाउँमा हो। हामी चाहिँ इमाडोलको खरीबोट ठाउँ भन्ने ठाउँमा छौँ।
यहाँ बस बस यहाँ।
सो साथीहरू देख्न सक्नुहुन्छ यस्तो रमणीय दृश्य।
यहाँ हेर्नु न, एलम बसेको अरे।
तिमीहरू लुकेको घामबाट।
अँ, घाम लाग्छ नि। तपाईँ पनि त्यहाँ लुक्नु त।
उफ, कत्रो कत्रो घाम लागेको, कत्रो घाम लागेको।
दुलोमा छिर्दैन।
हाम्रो दिदीको घरबाट देखिने दृश्य यो चाहिँ है, एकदम राम्रो छ। तर यो काठमाडौँ कस्तो ठाउँ नि, जता गए पनि डाँडा काँडा चाहिँ देखिने नि। अँ तिमीहरू चाहिँ के खुट्टा छिराइराखेको?
ओइ लड्छ।
बेबी यता हेर्नु त।
आयो सानोको कपालमा माया। स्याम्पू कपाल।
के बाबा? वाउ भन्नु न।
ऊ त पुग्यो अरे,
के हो बाबु?
गयो अरे। हेर्नु न, म पिरेन बसेको
मेरो छोराको पिले।
होइन होला है।
यसरी आएको?
कसरी हो नानी?
कहाँ
गरेर कसरी नानी?
कसरी आउँछ रे बाबु? आम्मा नि मेरो छोराको कहाँ। मेरो छोराको रियाक्सन
कस्तो नानी?
कसरी आयो बेबी?
खाली गयो भने ऊ हेर न हेर्नु।
लु
माया गरे
माया गर्दै हो सानो। कोसँग छुटेको?
ठुलो भन्दाखेरि
फुल हो
घट्टु पनि
सुरुवाल।
हेर्नु त फाइबर। हामी चाहिँ कहाँ सुत्नु नानी? यहीँ छ त नि।
अनि यतै छ साथी। हामी चाहिँ नसुत्नु हो, हामी त नसुत्ने न, यत्रै किनिदियो भने सुत। हामी चाहिँ बाटो लाग्यौँ अब निस्केको दिदीको घरबाट, भाइको घरबाट पनि निस्किसक्यो हामी। अब घर जानु लागेको। छोरा र बहिनी पनि यसरी तानबुढीको काम बेबी।
टाइगरले के गरेर नानी?
हामी चाहिँ बाटो लाग्यौँ साथीहरू। अब दिदीको घरबाट पनि निस्किसक्यौँ अनि भाइको घरबाट पनि निस्किसक्यौँ। सो अब बाटोमा के के गर्छौँ, छोरा र बहिनी छाता ओढेर हिँडिरहेछन् अनि यस्तै छ। म चाहिँ झोला बोकिरहेको छु दिदीले, अनि उताबाट बहिनीले पार्सल पनि पठाइदिनु भएको थियो नि त उता गाउँबाट। सो के के छ हेरौँ यताबाट। यहाँ त गार्डन जस्तो छ नि त, नर्सरी।
गार्डन हो, ड्रिम अफ गार्डन त्यही हो फेरि।
ड्रिम अफ गार्डन चाहिँ नभनौँ, नर्मल रहेछ, नर्सरी रहेछ, फुलहरू पाउँदो रहेछ।
ए त्यस्तो नगर न। Dream of garden
Dream of garden, garden of dream. A tiger त आयो ट ट अरे।
के भन्दै कुटेको कुटेको
ल हामी चाहिँ अघि आउँदाखेरि अर्कै बाटो आएको थियौँ, अब अर्कै बाटो जान लाग्छौँ। अनि let's see कस्तो हुन्छ है। यस्तो छ टिङ टिङ। यहाँतिर चाहिँ यस्तो छ है। हाम्रो टाइगर पनि आयो। पछाडि कुकुर चाहिँ हाम्रो टाइगर हो। छोराले पछाउँदै पछाउँदै आएको हेर्नुहोस् न। छोरा चाहिँ कुदिरहेछ। बेबी आउँदैन, छोडिदेऊ छोडिदेऊ। टाइगर अब उसको घर गयो। बाई टाइगर, जा जा, घरमा बस्न अहिले टोक्छ मात्र। कान्छा कताबाट जाने? माथि? लौ ननी, गाडी चाहिँ अलिक माथिसम्म लाग्दो रहेछ नि त। अहिले अर्कै बाटो जान लागेको, बालकुमारीको बाटो। अनि अघि आउँदाखेरि अर्कै बाटो थियो, अहिले जाँदा अर्कै बाटो जान लागेको। उताबाट चाहिँ जाम पर्दैछ, बाटो बनिँदै रहेछ नि त रिङ रोडको बाटो। सो अनि त्यहाँबाट नगएर हामी अर्कै बाटो जान लागेको। अब अर्को बाटो चाहिँ कस्तो छ हेरौँ है त। कोटेश्वरको बाटो जान लागेको। ल यस्तो छ, यो चाहिँ झोला यस्तो रहेछ है। यहाँ चाहिँ सिमसार हेर्नु न, पानी नै पानी छ यहाँ त, कस्तो होला है, पानी नै पानी भएको छ। अनि अब हामी घरतिर लाग्ने। धान पनि रोपेको जस्तो छ, तर धान चाहिँ छैन जस्तो छ त। धान चाहिँ पानीभित्रै हो त, होइन धान छैन, हरियो हरियो रहेछ।
हामी चाहिँ गाडीबाट झऱ्यौँ साथीहरू।
रात परेछ।
रात परेछ। हामी चाहिँ रात पर्यो घर आइपुग्दा, गाडीमा चढ्दा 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 रहरले आज बनाए भर। सो हामी चाहिँ घर पुग्यौँ साथीहरू। गाडीबाट चाहिँ झरिसक्यो। अब घर पुग्न 5 मिनट्स जति टाइम लाग्छ पुग्नको लागि। छोरा आज रहर पुग्यो। ल छोरा, ल सानो, घर पुगेँ। ल है, यो चाहिँ मेरो बहिनीले पठाइदिएको। Thank you मेरो बहिनी। अब भिडियो पठाइदिन्छु म तिमीलाई। ब्याम्बो सुट्स, फिस, यो के हो मलाई थाहा छैन, सक्खर, अनि यो निगुरो, अनि यति पार्सल आएको छ मेरो घरमा।
डर रहेछ नानी। यो के रहेछ?
Thank you बहिनी।
तामा हो भन त। साग मात्रै उसले साग माछा अनि अरू नानी के हो?
हामीले।